नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग संवाद गर्दै आइरहेका छौँ। दर्शकबिन, आज विश्व मधुमेह अथवा सुगर रोग पनि भनिन्छ दिवस हो र वास्तवमा अहिले पछिल्लो समय सर्ने भन्दा पनि नसर्ने रोगहरू बढी मात्रामा देखिँदै गएको छ र यसले धेरैमा चाहिँ असर पनि पुर्याउँदै गइरहेको छ। वास्तवमा आज विश्व सुगर दिवसको नारा के छ र यसले योबाट बच्न हामीले चाहिँ के के उपायहरू अपनाउनु पर्छ, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ physician consultant doctor Keshar Bahadur Gurung. आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? डाक्टरहरू भनेपछि अलिक व्यस्तै हुन्छ है बढी।
व्यस्त हुनैपर्छ। जीवनशैली अनुसारको व्यस्तता, अब बिरामीको हिसाबले भागदौड त भइ नै हाल्छ, अलिअलि नहुने त कुरै नै छैन त्यसमा।
अब आज विश्व मधुमेह दिवस होइन, यसको नारा चाहिँ के छ, यहाँबाट कुराकानी सुरु गरौँ।
हजुर। हजुर, आज 2024 को विश्व मधुमेह दिवस, वर्ल्ड डायबिटिज डे। नारा चाहिँ यसको यसपालि ब्रेकिङ ब्रिज अनि ब्रिजिङ ग्याप्स भनेर सुरु गरेका छन्। यसको मूल अब मान्य चाहिँ के रहेछ त भन्ने कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जति पनि डायबिटिज यो सुगर मधुमेह भएको बिरामीहरू छन् उनीहरूलाई चाहिँ चाँडै, किनकि अझै पनि धेरै डायग्नोज नभएको बिरामीहरू धेरै छन्, त्यो हुँदाखेरि डायग्नोज गर्ने, पत्ता लगाउने, पत्ता लगाइसके पछाडि पनि उनीहरूलाई सुलभ तरिकाले र सहज तरिकाले सस्तोमा हामीले दिन सक्ने उपचारहरू चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा गरेका छन्। यही नै छ यसपालिको नाराको मेन उद्देश्य चाहिँ।
अब भन्न त अब सबैले भन्नुहुन्छ कि मधुमेह भयो, सुगर भयो भनेर, अब वास्तवमा यो मधुमेह अथवा सुगर भनेको चाहिँ के हो?
अब आम नेपालीले बुझ्ने तरिकाले चाहिँ मधुमेह भन्दाखेरि पनि के हो भन्ला, तर प्रायः जसोले चाहिँ सुगर अथवा चिनी रोग भनेर चिनिन्छ। मेन अब यसैमा नामै आइहाल्छ कि चिनी भन्ने के हो त भन्ने कुरा थाहा भइहाल्छ। जब शरीरमा हाम्रो प्यान्क्रियाज भन्ने ग्रन्थीबाट बनिने इन्सुलिन हुन्छ, इन्सुलिनले चाहिँ राम्ररी काम नगर्नु अथवा उत्पादनै नहुनु भन्ने कुरा भए पछाडि चाहिँ शरीरमा ग्लुकोजको मात्रा बढ्न थाल्छ। त्यो ग्लुकोजको मात्रा हाम्रो रगतमा देखिने, ज्यादा हुन थाल्ने, त्यही रोगलाई नै डायबिटिज अथवा मधुमेह भनिन्छ।
अथवा सामान्य भाषामा भन्दाखेरि शरीरमा रगतमा चाहिँ गुलियो मात्रा बढ्ने
गुलियो मात्रा बढ्ने हो, ग्लुकोजको मात्रा, चिनीको मात्रा बढ्नुलाई नै मधुमेह भनिन्छ।
भनेपछि यो के कारणले हुन्छ?
यो कारण त यही नै हो कि प्यान्क्रियाज भन्ने ग्रन्थि भयो। अब प्यान्क्रियाज भन्ने ग्रन्थिबाट हाम्रो बिटा सेल हुन्छ, त्यो बिटा सेलबाट चाहिँ मेनली इन्सुलिनको मात्रा बन्न कम हुनु पर्यो। अब कसरी कम हुन्छ त भन्ने कुरा, अथवा बन्दै नबन्ने, अथवा यो चाहिँ बन्दै नबन्ने सानो उमेरदेखि नै हुने चाहिँ अटो इम्युन भन्छ, त्यो थाहा नै छैन कुन कारणले हुन्छ भन्ने कुरा नै थाहा नै छैन। अब बन्दै नबन्ने भन्ने कुरा चाहिँ त्यो भयो। बन्ने पछि उमेर हुँदै जाँदाखेरिको चाहिँ धेरै कुराहरू छन्, जस्तै प्यान्क्रियाटाइटिस भयो, धेरै कुराहरू छन्, इन्फेक्सन हुँदै गयो, भाइरल इन्फेक्सनहरूले गर्दाखेरिको त्यसलाई कम गर्दै जान्छ, वंशाणुगत अनुसारको हुन्छ। त्यो हिसाबले गर्दै गर्दाखेरिको इन्सुलिनको मात्रा बन्न कम हुँदाखेरिको कारणले गर्दाखेरि नै चिनी रोग बढ्दै जाने हो।
भनेपछि इन्सुलिनको मात्रा शरीरमा बढ्दै गयो भने,
बढ्दै होइन, घट्दै गयो भने, प्रोडक्सन कम हुँदै गएको भए, काम कम गयो भने हुने हो।
घट्दै गयो भने, हुँदै गयो भने शरीरमा चाहिँ चिनी रोग लाग्ने हो।
हजुर, चिनी रोग।
अब यस्तो सामान्य रूपमा हेर्दाखेरि अब जस्तो कसरी लागेछ त यो रोग भन्ने कुरा सुरुमा थाहा पाउन चाहिँ यसका लक्षणहरू के के हुन्?
हजुर, अब सामान्य कुरामा चाहिँ हामीले धेरैले चाहिँ अन्यलमा नै बस्छन्, त्यतिकै ए म पानी ज्यादा खान्छु त्यही भएर पिसाब लाग्यो भन्ने हुन्छ। र खास भन्ने हो भने ज्यादा तिर्खा लाग्नु, ज्यादा पिसाब लाग्नु, ज्यादा भोक लाग्नु, यी कुरा चाहिँ मूल नै हुन्। त्यो पिसाब लाग्ने पनि राति ज्यादा हुन्छ। त्यस पछाडि आएर अकस्मात वजन कम हुने, हात खुट्टाहरू झमझमाउने, त्यस पछाडि भएको घाउहरू, कुनै पनि घाउहरू चाँडै निको नहुने, यी कुरा लक्षणहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो भयो भने चाहिँ तुरुन्तै नजिकको चिकित्सकहरूसँग परामर्श लिइहाल्नुपर्ने अवस्था आउँछ।
अब एउटा डाक्टर साहबले भन्नुभयो जस्तो चाहिँ सुगर रोग लागिसकेपछि ओजन घट्दै जान्छ भन्ने कारण के हुनसक्छ ओजन घट्ने?
हजुर, ओजन घट्ने अब यो कारण चाहिँ कस्तो हुन्छ भने चिनी ज्यादा भए पछाडिको शरीरमा यसले चाहिँ के गरिदिन्छ भने मेटाबोलिक रेटहरूमा एकदम अप्ठ्यारो बनाउँछ। त्यो हुँदाखेरि चाहिँ यसले ओजन कम गरिदिन्छ। दोस्रो कुरा कस्तो आउँछ भने चिनी कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ धेरै कुराहरू छ। अब हामीले अहिले आएर प्री डायबेटिकहरूमा पनि दबाई चलाउने कुरा गरिरहेछौँ हैन, कतिले चलाउने कतिले नचलाउने त्यही हिसाबमा जान्छौँ। डायबेटिक त भइहाल्यो, अब मधुमेह भइसके पछाडि त चलाउनै पर्यो। प्री डायबेटिक भनेको एउटा रेन्ज दिएको छ, चिनी हुन खोजेको हो कि भन्ने कुरा पनि छ। त्यो हुँदाखेरि खाली पेटको अनि खाना खाइसकेको 2 घन्टाको अथवा ऱ्यान्डम जाँच हेर्छौँ अथवा एउटा ग्लाइकोसाइलेटेड हेमोग्लोबिन पनि हेर्छौँ हामी। त्यो भनेको चाहिँ 3 महिनाको जाँच जुन चाहिँ चिनीकै जाँच हुन्छ, त्यो हेमोग्लोबिन पनि हेरेर, ग्लाइकोसाइलेटेड हेमोग्लोबिन पनि हेरेर हामीले चिनीको रोग पत्ता लगाउन सकिन्छ।
भनेपछि त्यसका लागि चाहिँ नियमित परीक्षण गर्दै गर्नु पर्यो।
नियमित परीक्षण।
अब कति कति समयमा चाहिँ चेक गर्नुपर्छ
कति कति समय भन्ने कुरा चाहिँ अब ठ्याक्कै यही यति नै भन्ने चाहिँ खासै हुँदैन। अब जब कन्ट्रोलै छैन भने चाहिँ अलिक चाँडो चाँडो नै गराएर कन्ट्रोल भइसके पछाडि त राम्ररी कन्ट्रोलै छ भने चाहिँ 3 देखि 4 महिनाको ग्यापमा हामीले नियमित रूपमा चेक गराउँदा हुन्छ।
भनेपछि 3-4 महिनाको ग्यापमा चाहिँ परीक्षण गराउँदै गयो।
हजुर, परीक्षण गराउँदै गर्नुपर्छ।
अब यो जोखिमका कारण चाहिँ के के हुन सक्छ यो?
जोखिमका कारणहरू भन्ने कुरा चाहिँ अब चिनी रोगले कुनै अङ्गलाई पनि छोड्दैन, त्यसले गर्दाखेरि शरीरको हरेक अङ्गलाई असर गर्छ। यसले आँखामा आएर मोती बिन्दु ल्याएर, जलबिन्दु ल्याएर आँखाको पर्दाहरूलाई असर गर्न सक्छ भने मुटुलाई हृदयघात गराउन सक्छ, किडनी फेलियर गर्न सक्छ। किडनीबाट सुरुमा किडनी फेलियर भनेर डाइरेक्टली किडनी फेलियर पनि गर्ने होइन, सुरुमा हामीले प्रोटिन जाने कुराहरू एल्बुमिन पिसाबबाट हेर्नुपर्ने हुन्छ, जिउ सुन्निने त्यही अनुसारको बिस्तारै त्यसलाई रोक्न सकिन्छ, त्यो हिसाबले जानु पर्यो। अब नसाहरू हात खुट्टाहरू झमझम गर्ने भनेको नसाहरूमा असर गरिसके पछाडि सेन्स नै हुँदैन, कति कुराहरू थाहा नै पाइँदैन, त्यो कुराहरू हुन्छ। त्यसले गर्दाखेरि जोखिमको कुराहरू एकदमै ध्यान दिनुपर्ने कुराहरू आउँछन्।
अब यो विशेष गरेर यो रोगले चाहिँ कस्तो उमेरहरूलाई अथवा कुन प्रकृतिको उमेरमा चाहिँ बढी असर गर्छ यसले?
अब डायबिटिज भन्दाखेरि पहिला पहिला दुई तरिकाको मात्र थिए, अहिले पनि धेरै त होइन, धेरै धेरै त छन्, तर मेन दुई तरिकाको चाहिँ जस्तै टाइप 1 डायबिटिज र टाइप 2 डायबिटिज भन्छौँ होइन, मेन यसैमा अड्किया छ। अब टाइप 1 डायबिटिज भनेको चाहिँ कम्प्लिटली इन्सुलिन नै हाल्नु पर्यो, त्यसमा चाहिँ दबाई खाएर दबाई हुनेवाला छैन। अब टाइप 2 डायबिटिज भनेको चाहिँ जस्तै उमेरको हिसाबले अब पहिला भन्दाखेरि चाहिँ 40-50 वर्ष पछाडि हुने कुराहरू थियो, तर अहिले आएर चाहिँ 20-30 वर्षको उमेरमा पनि देखिरहेछ है। नत्र टाइप 1 चाहिँ सानै उमेरमा हुने हो, जन्मेको 1 वर्षदेखि नै हुन सक्ने कुराहरू छन् है, त्यसमा चाहिँ इन्सुलिनै चाहियो कम्प्लिटली।
भनेपछि यो विशेष गरेर डाक्टर साहबले भन्नुभयो अहिले सानै उमेरमा पनि देखिन थालेको छ भन्नु छु। अझै यहाँ त 8-10 वर्षको बच्चाहरूलाई पनि देखिन्छ होइन?
हजुर, त्यो देखिन्छ। त्यो चाहिँ टाइप 1 डायबिटिज प्रायः जसो हुन्छ, जुन चाहिँ अब अटो इम्युन अघि नै भनिहालेँ, त्यति थाहा छैन के कारण भन्ने कुरा, उहाँहरूलाई चाहिँ इन्सुलिनै लगाउनु पर्ने अवस्था आउँछ।
अब यो भनौँ न कतिको परिवारमा कतिको सर्छ, जस्तो आमा बुवाबाट बच्चामा सर्ने सम्भावना कतिको हुन्छ?
हजुर हजुर, यो अब टाइप 1 डायबिटिज प्रायः जसो वंशानुगतहरू पनि धेरै आउने कुराहरू हुन्छन् होइन। टाइप 2 डायबिटिज पनि पछिको उमेरमा देखिनेहरू भनेको वंशानुगत धेरै नै छन्, नहुने होइन। जसरी पनि धेरै मैले त कस्तो भने हिस्ट्री अनुसारको अब फ्यामिली हिस्ट्रीमा छ भने, परिवारमा छ भने वंशानुगतमा आएको प्राय देखिन्छ नै, नहुने कुरा नै छैन यसमा।
भनेपछि बुवा आमामा छ भने बच्चामा यो ठ्याक्कै डाक्टर साहबहरूको अनुभवमा कति प्रतिशत हुन्छ भन्ने केही छ त्यस्तो रिजल्ट?
बच्चामा आउने सम्भावना धेरै छ, त्यस्तो त थाहा भएन मलाई।
छैन, त्यो थाहा छैन, तर सर्न चाहिँ सर्न सक्छ।
हजुर
यसले गर्भवती महिलाहरूलाई कतिको असर गर्छ?
हजुर, अब यस्तो छ है, सुरुमै डायबिटिज मधुमेह भइसकेको बिरामीहरूलाई चाहिँ अब भएको गर्भवती हो भने त उनीहरू पहिला नै ओभर डायबिटिज भइहाल्यो, मधुमेह छँदैछ। तर कोही पनि अब प्रेग्नेन्ट लेडीहरू, गर्भवती स्त्रीहरूमा कस्तो हुन्छ भने छैन, पहिला डायबिटिजको कुरा केही पनि छैन, मधुमेह छैन, तर पछि गएर जाँच गर्दै जान्छौँ। जाँच गर्दै जाँदाखेरिको 24 हप्तादेखिको 28 हप्ताको बिचमा जाँचहरू हुन्छन्। ती हप्तामा जाँच गर्दाखेरि के हुन्छ भने एउटा लेभल अनुसारको चिनी बढ्यो भने चाहिँ उनीहरूलाई डायबिटिज अथवा मधुमेह भनेर तोक्छौँ। तर त्यतिखेरको चाहिँ मधुमेह कस्तो हुन्छ हामीले भन्दाखेरि जेस्टेसनल डायबिटिज भनेर उनीहरूलाई तोक्छौँ। अब यो मधुमेह कस्तो हुन्छ भने पछि गएर नहुन पनि सक्छ, तर पछि गएर हुने सम्भावना पनि उति नै हुन्छ। अब यो हिसाबले गर्दाखेरि के हुन्छ भने उहाँहरूलाई असर धेरै कुरामा असर हुन्छ। अब यो असर के छ भन्दाखेरि अब बच्चामा धेरै कुराहरू इफेक्ट आउँछ। मेन कुरा असर चाहिँ बच्चामा हुने हुन्छ। अब आमालाई त भयो भयो, बच्चालाई पनि कस्तोसम्म हुन्छ भने बच्चा ठुलो जन्मिने, बच्चाको जुन डेभलपमेन्ट ग्रोथ हुनुपर्ने हो त्यो ग्रोथहरूमा पनि असर पुर्याउने, धेरै कुराहरूले गर्दाखेरि उनीहरूलाई जन्मिन साथ एकदम चिनी कम भएर अप्ठ्यारो बनाउने, धेरै अब कम्प्लिकेसन धेरै अप्ठ्यारो हुन्छ। जस्तै अब बच्चा मिसक्यारेजै हुनसक्छ, तुहिन नै सक्छ, अथवा बच्चा जन्मिँदाखेरि मृतकै जन्मिन सक्ने सम्भावनाहरू हुन्छ, धेरै कुराहरू हुन्छन्।
भनेपछि त गर्भवती महिलाका लागि त अझै सावधानी धेरै अपनाउनु पर्ने भयो।
हजुर,
अब यो सँगसँगै यसको अब हामी उपचारको विषयमा कुरा गर्दाखेरि चाहिँ के के हुन सक्छ?
उपचारको विषयमा चाहिँ धेरै कुराहरू अब अहिले निकालिरहेका पनि छन्, खोजिरहेछन्, अब साइन्टिस्टहरूले गरिरहेछन्, रिसर्चहरू धेरै कुरा भइरहेछ। तर हुन चाहिँ अब सबैभन्दा राम्रो अब सस्तो दबाई जुन छ अहिलेसम्मको चाहिँ मेटफर्मिन भनेर एकदमै चलिरहेछ है। अब अरू कुराहरू धेरै अब हेरेर अब भनौँ न क्याटेगोराइज गरेर अनुसारको कतिको चिनी छ, के छ, कस्तो छ गरेर गर्न सकिन्छ। तर हाम्रो परिवेशमा चाहिँ धेरैले इन्सुलिन लगाउन चाहिँ खासै मान्दैन। अब किनकि इन्सुलिनै हो हाम्रोमा डिफेक्ट भएको त इन्सुलिनकै कमी हो। खास बेस्ट ड्रग चाहिँ इन्सुलिनै मानिन्छ जहिले पनि डायबिटिजको, तर इन्सुलिन लगाउन मान्दैनन्। कसैले फ्रिज छैन भन्छन्, कसैले अब कसले लगाइदिने मलाई लगाउन आउँदैनन् भन्छन्, मलाई सुईदेखि डर लाग्यो भन्छन्। त्यसले गर्दाखेरि खाने दबाईहरू पनि निकालिराख्नु भएको छ। धेरै नयाँ नयाँ दबाईहरू छन् जसले चाहिँ अब मुटु किडनीहरूलाई अब बचाउने, आँखाहरूलाई पनि बचाउने, यी हिसाबले नै अहिले दबाईहरू उत्पादन भइरहेछ। ती कुराहरू धेरै राम्रै नै भइरहेछ। अब बिस्तारै बिस्तारै अब हुँदै जाँदाखेरि इन्सुलिन पनि खाने गोलीमै बनाउने कोसिस पनि छन् है। अब विदेशतिर त इन्सुलिन पम्पै भन्छन्, जुन टाइप 1 डायबिटिजमा जुन लगाएर हिँड्छन् त्यही अनुसारको टाइमिङ मिलाएर सेट गरे हुन्छ। उनीहरूले आफै जाँच गर्दै आफै त्यो पम्पले टाइम टाइममा इन्सुलिन पनि दिन्छ, त्यो हिसाबको पनि छ। अब हुँदै जाँदाखेरि अहिले आएर अब प्यानक्रियाजकै यो प्रत्यारोपणै गर्ने कि भन्ने पनि छ, अब ट्रान्सप्लान्टै गर्ने प्लानहरू पनि छन्। अब कतिको हुन्छ त्यो थाहा छैन, अहिलेसम्म गरेका छैन, अब रिसर्च भइरहेछ, हेरौँ, प्रविधि जारी छ।
भनेपछि नयाँ नयाँ प्रविधिहरू आउने क्रम जारी छ। अब आम पब्लिकहरूको भनौँ, आम पेसेन्टहरूको बुझाइ चाहिँ कस्तो हुन्छ भने चिनी रोग लागेपछि चिनी खानु हुँदैन भनेर चिनी चाहिँ अब मिठाई नखाने, चिनी नखाने अथवा गुलियो चिज नखाने गरिन्छ नि, यो कतिको प्रभावकारी हो?
अब गुलियो कुराहरू चाहिँ नखाएकै राम्रो हो खास भन्ने हो भने होइन। अब खानेकुराको कुरा गर्दाखेरि चाहिँ गुलियो कुरामा चाहिँ अब जुन हुन्छ अब अनि सुगर फ्री जुन बनाएका छन् त्यो अलिअलि अब लिनको लागि फरक पर्दैन, तर त्यो पनि ज्यादा मात्रामा होइन। चिनी बिरामीमा जुनै कुरा पनि एकदम लिमिट हिसाबमा लिनु पर्यो। यो होइन कि खाँदै नखाने भन्ने कुरा चाहिँ होइन, जति सक्दो आफूले कन्ट्रोल गर्नु पर्यो। हामीलाई अब दबाई पनि त एकैचोटि ज्यादा खाएर त ठिक हुने होइन नि त, बिखै हुन्छ नि, औषधि त काम गर्दैन। त्यो हुँदाखेरि कुनै पनि कुरा मिठो लाग्छ भन्दैमा ज्यादा खाने कुरा होइन, सबै कुरा लिमिटमा मिलाएर खान सक्ने कुरा आउँछ।
अघि डाक्टर साहबले भन्नु शरीरमा चिनी कम भयो भने चिनी रोग लाग्ने भयो, त्यस बेला इन्सुलिन कमी हुँदा चाहिँ चिनी रोग लाग्ने भएन।
इन्सुलिन कम।
अब त्यो गुलियो र त्यो इन्सुलिनसँगको सम्बन्ध चाहिँ कस्तो हुन्छ?
अब हेर्नुहोस्, डायबिटिज मान्छे जति पनि छन् उहाँहरूको छुट्टै भयो। अब नर्मल मान्छेले के गर्छ त, जति नै जे खाए पनि के हुन्छ, शरीरले त्यही अनुसारको इन्सुलिन प्रोडक्सन गर्छ। इन्सुलिन उत्पादन गरिसके पछाडि इन्सुलिनले त्यही अनुसार चिनीलाई काट्ने काम गर्छ। तर अब यहाँ आयो मधुमेह भएको बिरामीहरूमा के हुन्छ त, अलिकति खाँदाखेरि पनि त्यो ज्यादा ग्लुकोजको मात्रा बढ्ने कारणको कारण चाहिँ किन हुन्छ भन्दाखेरि इन्सुलिनको उत्पादन कमी अथवा नभएको कारणले गर्दाखेरि चाहिँ त्यसले काम गर्न सक्दैन। नभए पछाडि त्यो ग्लुकोज चाहिँ रगतमा बग्ने भयो, त्यो कारण हो।
भनेपछि बढी खायो भने इन्सुलिनले त्यो चिनीको मात्रालाई कम गर्न सकेन,
हजुर।
त्यो पछि शरीर रोग लाग्ने भयो।
हजुर।
अब उपचारका क्रममा यो भयो भने अब लगभग जीवनशैलीमा ध्यान दिँदाखेरि चाहिँ बिरामीहरूले अथवा रोगै नलागेकाले पनि कस्तो खालको जीवनशैली अपनाइयो भने चाहिँ यो रोगबाट बच्न सकिन्छ?
हजुर, यो अब रोग भन्ने कुरा अहिले किन आयो त, एकदमै यङ एजमा पनि भर्खरका उमेरहरूमा पनि किन देखिरहेछौँ त भन्ने कुरा आउँछ। अब पहिला पहिलाको अझै पनि भनाइ छ, पहाडतिरको जो एकदम मजदुरी गरेर काम गरिरहेछ उहाँहरूलाई त्यति भन्दाखेरि सहरीकरण भएकोहरूलाई ज्यादा मात्रामा यो मधुमेह देखिरहेछ। किन? लाइफस्टाइल सबै यो जीवनशैलीकै कारणले। अब के छ, अफिस वर्क गयो, फिजिकल एक्टिभिटी भनौँ न, व्यायाम छैन, स्ट्रेस ज्यादा, यी कुराहरूले गर्दाखेरिको एकदमै असर पारिरहेछ र यसैको कारणले गर्दाखेरि नै चाँडो चिनी रोग देखिरहेको हो। त्यो हुँदाखेरि हामीले के गर्न सकिन्छ त भन्दाखेरि खानेकुराहरूमा नै ध्यान दिने, अब गुलियो मिठाई कुराहरू ज्यादा मात्रामा नलिने, फलफुल हरियो सागसब्जीहरू यी कुराहरूमा ज्यादा ध्यान दिएर त्यो कुराहरू लिने। त्यस पछाडि शारीरिक व्यायाम रेगुलरली हामीले गर्न सक्नु पर्यो। त्यो गर्ने कुराहरू भयो भने हामीले चिनी रोग भनौँ, रक्तचापै भनौँ, सबै कुराहरूलाई धेरै कुराहरू धेरै रोगसँग हामीले टाढा बस्न सक्छौँ।
भनेपछि शरीरलाई जति आराम दियो त्यति रोगले लाग्ने भयो।
हजुर,
भनेपछि शरीरलाई चाहिँ पेलिरहनु पर्यो।
पेलिराख्ने भन्दाखेरि पनि अब त्यो स्ट्रेस लेभल, मेन्टल स्ट्रेस लेभलले मात्र पेल्दाखेरि पनि असर देख्न सक्छ। त्यो चाहिँ अब फिजिकल एक्टिभिटी हुनु पर्यो, मेन्टल स्ट्रेस पनि हुनु भएन, त्यो हिसाबले।
अब यो पछिल्लो समय अलिकति बढी यो तनाव लिने क्रम पनि छ होइन, फिजिकल एक्सर्साइज भन्दा पनि मानसिक रूपमा बढी तनाव हुन्छ। यो तनावले गर्दा यो रोग लाग्ने सम्भावना कतिको हुन्छ?
स्ट्रेस भन्ने यो तनाव भन्ने कुरा जुनै पनि गर्दाखेरि कस्तो हुन्छ नि, हर्मोन्सको कुरा आउँछ। हर्मोनले एकदमै यसले पनि असर गर्छ, नगर्ने होइन। यो त्यही भनिरहेको छु नि, मैले अघि पनि भनिहालेँ कि यङ एजमै ज्यादा स्ट्रेस अनि एक्सर्साइज नहुनुको कारणले पनि यो चिनी रोग देखा परिरहेको हुने सम्भावना ज्यादा भइरहेछ।
भनेपछि अनावश्यक तनाव लिइरहनु भएन।
हजुर,
अब अलिकति हामी यो अहिले पछिल्लो समय यो नसर्ने रोगहरू अलिक बढी देखिँदैछ होइन, यो बारेमा पनि दर्शकलाई प्रश्न पारिदिनु डाक्टर साहब।
नसर्ने रोग भन्दाखेरि पनि अब सर्ने रोगहरू जति पनि छ, कस्तो भने यो चाहिँ अहिले आएर भनौँ WHO भनौँ, युनिसेफ भनौँ अथवा नेपाल सरकारै भनौँ, सबैले के लागि गरिरहेछन् भने ती कुराहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्नेतिर लागिरहेछन्। तर डायबिटिज अब कस्तो छ भने अब डायबिटिज भनौँ, प्रेसर भनौँ, यी कुराहरू चाहिँ कस्तो भने अहिले आएर उभर्ने कुरा भइराख्दाखेरिको समस्या गाह्रो बनाउने कुरामा चाहिँ के हुन्छ भने अब जति पनि छ यो सबै लाइफस्टाइल मोडिफिकेसनमा, जीवनशैलीहरूमा नै आएर अड्किरहेछ। किनकि हरेक हेर्ने भने अब पहिला पहिला हामीले जे पनि अब प्रेसर ज्यादा भयो उमेर भएकोलाई हुने, अथवा मधुमेह पनि उमेर भएकोलाई हुने, हार्ट एट्याक उमेर भएकोलाई हुने, पक्षघात उमेर भएकोलाई हुने भन्ने कुरा अहिले आएर यङ एजहरूमा ज्यादा देखिन्छ। यो सबै जीवनशैलीको कारण हो, खानपानको कुराहरू हो, शारीरिक व्यायामको कुरा। त्यसले गर्दाखेरि हामीले यी नभनौँ न नसर्ने कुराहरूबाट बाँच्नको लागि चाहिँ पौष्टिक आहार खाने कुराहरू खाने, एकदम रेगुलरली व्यायाम गर्ने, ती कुराहरू मद्यपान धुम्रपान नगर्ने, ती कुराहरूबाट गर्न बाँच्न सकियो भने, गर्न टार्न सकियो भने चाहिँ अनि त्यहाँदेखि यी कुराहरूलाई पनि हामीले टार्न सक्ने सम्भावना धेरै नै छ
भनेपछि विशेष गरेर खानपान र जीवनशैलीमा ध्यान दिनु पर्यो।
जीवनशैलीमा। हजुर,
थोरै अलिकति डाक्टर साहबले अघि पनि भन्नुभयो भन्न त थोरै जस्तो सुरुमा नाराको कुरा आयो होइन, चाहिँ अहिले पनि बिरामीहरू खोज्न र सरल रूपमा चाहिँ उपचार गर्ने भन्ने कुरा, अब यसका लागि चाहिँ के योजना होला?
अब योजना अब त अब सरकारले गर्नुपर्ने हुन्छ। अब हुन त अब स्थानीय सरकारबाट नै सुरु गरे पनि भइहाल्छ। कस्तो भने यो कुराहरू भनेको नर्मल्ली हामीले ऱ्यान्डम ग्लुकोस्टिक हुन्छ, ग्लुकोस्टिक भनेर त्यो ग्लुकोमिटरबाट गर्न सकिन्छ। त्यो नर्मल्ली जाँच गर्न सकियो भने अब जस्तै यसरी नै अब वर्ल्ड डायबिटिज डे, आज विश्व मधुमेह दिवसको उपलक्ष्यमा नै मिलाएर, समय मिलाएर नै ल यतिजनालाई जाँच गरिदिने, यो उमेरकोलाई जाँच गर्ने, यसरी लक्षण भएकोलाई जाँच गर्ने भन्ने हिसाबले गर्दाखेरि पनि पहिला चिनी रोग नभएको बिरामीहरूलाई नै गरिदिने भन्ने हिसाबले स्क्रिनिङ, एउटा स्क्रिनिङ हिसाबले गर्दाखेरि धेरै कुराहरू पत्ता लगाउन सकिन्थ्यो होला। यो हिसाबले पत्ता लगाए पछाडि उहाँहरूलाई अब कन्फर्मेसन टेस्ट गर्न सकिन्छ, खाली पेटको खाना खाएर गर्न, HbA1c जुन भने ग्लाइकोसाइलेटेड हेमोग्लोबिन, ती कुराहरू गरेर अनि कन्फर्मेसन गरेर अनि उहाँहरूलाई पनि अब रेगुलर फलोअप गराउने, उहाँहरूलाई अब एजुकेसन दिने, यो बारेको चिनी रोग बारेमा हामीलाई अब हुन सक्ने जटिलता गर्ने, यसले असर शरीरमा, ती कुराहरू उहाँहरूलाई अब प्रस्टाउने अनि त्यस पछाडि उहाँहरूलाई रेगुलरली फलोअपमा बोलाउन सक्ने भयो भने धेरै राम्रो हुन्छ।
हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। मैले यहाँलाई सोध्न छुटाएका र यहाँले भन्नै पर्ने विषय केही छुटेको छ डाक्टर साहब?
भन्नै पर्ने विषय अब त्यही हो मेरो। अब जे छ जीवनशैलीलाई हामीले चेन्ज गरौँ, रेगुलरली व्यायाम गरौँ, पौष्टिक खानेकुरा एकदम स्वच्छ खानेकुराहरू खाउँ, त्यस पछाडि आएर स्ट्रेस जुन छ, मेन्टल पिस, त्यो हटाउँ। हुन्छ भने अब सक्नेले फिजिकल एक्सर्साइज गर्ने, नसक्नेले योग गर्दा पनि धेरै कुराहरू राम्रो हुन्छ, किनकि सबै मोटो मान्छेहरूले पनि सक्नुहुन्न, त्यो गाह्रो हुन्छ। त्यसले गर्दाखेरि बुढाबुढी उमेरले पनि सक्नुहुन्न। त्यो हुँदाखेरि योग गर्दाखेरि पनि एक तरिकाले मेन्टल पिस हुन्छ, त्यो हुन्छ। त्यो गर्न पाए यी कुराहरूबाट धेरै कुराहरू चिनीहरूलाई कन्ट्रोल, चिनी भनौँ, सबै कुरालाई कन्ट्रोलमा गर्न सकिन्छ,
अथवा नसर्ने रोगहरूलाई कन्ट्रोल गर्न सकिन्छ।
कन्ट्रोलमा गर्न सकिन्छ।
हस्, आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।